नमस्कार, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। विभिन्न प्रकारका भिडियोहरू ल्याउने क्रममा फेरि पनि अर्को भिडियोको साथमा उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सुरुमा चीनमा देखा परेको यो भाइरसको संक्रमण अहिले चीन बाहिरका मुलुकमा तीव्र गतिमा फैलिरहेको छ। विश्व स्वास्थ्य संगठन WHOले यस भाइरसको संक्रमणलाई महामारी घोषणा गरिसकेको छ। दिनदिनै कोरोना संक्रमितको संख्या बढ्दो क्रममा छ। पछिल्लो समय यो भाइरस सबैभन्दा बढी इटाली र इरानमा फैलिरहेको छ भने युरोपका अन्य देशमा पनि यसको संक्रमण बढिरहेको छ। अमेरिका पनि यस भाइरसबाट अछुतो रहन सकेको छैन। हालसम्म 120 भन्दा बढी देशमा यसको संक्रमण फैलिसकेको छ, जसमा हाम्रो देश नेपाल पनि पर्छ। तर अचम्म के छ भने औलामा गन्न सकिने देशमा मात्र यसको भयावह स्थिति सिर्जना भएको देखिन्छ। केही मुलुकमा भने यो भाइरसको संक्रमण सुस्त गतिमा फैलिरहेको वा नियन्त्रणमा रहेको देखिन्छ, जस्तै सिङ्गापुर, हङकङ, कोरिया जस्ता देशहरूले सुरुवाती अवस्थामै युद्ध स्तरमा नियन्त्रणका उपाय अपनाएर यो भाइरसलाई तीव्र गतिमा फैलिन वा नियन्त्रणभन्दा बाहिर जानबाट रोकेको देखिन्छ भने चीनले ठूलो मेहनत यसलाई नियन्त्रणमा लिएको देखिन्छ। नेपालमा चीनको वुहान अथवा इटालीमा जस्तो कोरोना भाइरस फैलिन सक्ने अवस्था नभएकै हो त? यो भाइरसको प्रकोप चीनको वुहान सहरबाट सुरु भएको मानिन्छ। संक्रमण फैलिएको पनि लगभग 3 महिना बितिसकेको छ। तर छेउमै रहेको छिमेकी देश नेपालमा भने एकजना उतैबाट आएका एकजनामा बाहेक समुदायमा फैलिएको देखिएको छैन। यो भाइरस एक व्यक्तिबाट अर्कोमा सर्न गरेको वैज्ञानिक पुष्टि भइसकेको छ। यो भाइरस फैलिन सुरु भइसकेपछि हालसम्म चीन तथा कोरियाबाट नेपाली तथा विदेशी गरेर हजारौं मानिस नेपाल भित्रिसकेका छन्। यो पंक्तिकारले ती देशबाट आएका कोरोना संक्रमणको आशंका भएका सयौं स्वदेशी तथा विदेशी नागरिकलाई परामर्श दिइसकेको छ। तर आजका मितिसम्म ती मुलुकबाट आइए अस्पताल भर्ना भएका कुनै पनि बिरामीमा कोरोना संक्रमण देखिएको छैन। टेकु स्थित राष्ट्रिय प्रयोगशालामा अहिलेसम्म सयौं जनाको नमुना परीक्षण गरिसकेको छ। विश्वका विभिन्न देशमा कोरोना भाइरस संक्रमण हुने तथा मृत्यु हुने क्रम देखिरहँदा नेपालमा भने सुरुका एकजनामा बाहेक अहिलेसम्म कसैमा कोरोना नदेखिँदा प्रयोगशालाको परीक्षणप्रति नै प्रश्न उठाउन थालिसकेको छ। नेपालमा हालको कोरोना त्रासको अवस्था हेर्दा यस्तो प्रश्न उब्जिनु अस्वाभाविक होइन। तर नेपालमा कोरोना परीक्षण एक मात्र केन्द्रीय स्तरको सरकारी प्रयोगशालाबाट र त्यो पनि विश्व स्वास्थ्य संगठनको अनुगमन र सहयोगमा भइराखेकाले नतिजाको सत्यतामा औँला उठाइहाल्नुपर्ने अवस्था होइन। यसको अर्थ परीक्षण सधैँ सही नै हुन्छ भन्ने पनि होइन। उच्च स्तरको प्रविधि जस्तै PCR नै प्रयोग गरेर परीक्षण गरेको भए पनि सधैँ 100% सही रिपोर्ट दिन्छ भन्ने पनि हुँदैन। नेपालमा PCR प्रविधिबाटै कोरोनाको परीक्षण भइरहेको छ। यो पंक्तिकारले नमस्कार जस्तै अर्को पूर्वी परम्परागत संस्कार पनि कोरोनाबाट बच्ने अर्को बलियो उपाय ठानेको छ। त्यो हो हात पानीमा बारम्बार खेलाइरहनु। अब प्रश्न उठ्छ, त्यो भए नेपालमा PCR परीक्षणमा नआएका संक्रमितहरू उमिरहेका पो छन् कि? अहिले धेरैले गर्ने प्रश्न भनेको यही हो। तर हामीले यस्तो आशंका निवारणका लागि अर्को पाटो पनि हेर्नुपर्ने हुन्छ। यो के हो भने कोरोनासँग मिल्दोजुल्दो लक्षण लिएर अस्वाभाविक सङ्ख्यामा कुनै स्वास्थ्य केन्द्रमा बिरामी भर्ना भइरहेका त छैनन्, किनभने करिब 15% सङ्क्रमितमा यसका लक्षण कडा देखिने र 3% हाराहारीमा मृत्यु हुने अनुसन्धानले देखाएको छ। बितेका 3 महिनामा प्रयोगशाला परीक्षणबाट कोरोना संक्रमित पत्ता लगाउन नसकेको र छुटेको भए तीमध्ये कम्तीमा 15% मानिस अस्पताल भर्ना हुनुपर्ने वा केही मृत्यु समेत भइसकेको हुनुपर्ने थियो। तर यस्तो अवस्था त अहिलेसम्म देखिएको छैन। अर्को शब्दमा आजका दिनसम्म अहिले इटालीमा देखिएको अवस्था जस्तो नेपालमै भए जस्तो यही भयभीत भइहाल्ने पर्ने अवस्था छैन। तर यसको अर्थ व्यवस्थै गर्ने भन्ने पनि होइन। तर फेरि पनि प्रश्न उठ्छ, नेपालमा कोरोना भित्रिँदै भित्रिँदैन त? नेपालमा कोरोना पुष्टि भएको पहिलो र एकमात्र संक्रमित व्यक्तिसँग वुहानमा सँगै बसेका साथीलाई संक्रमण सरेर होला त? वा अस्पतालमा ती संक्रमितको उपचार गर्ने चिकित्सक वा स्वास्थ्यकर्मीलाई कोरोना किन नसरेको होला? किनभने अस्पतालबाट डिस्चार्ज हुनुभन्दा अगाडिसम्म उनको नमुना परीक्षणको नतिजा आइसकेको थिएन भने उनलाई उपचार गर्दा विशेष सुरक्षा कवच पनि लगाइएको थिएन। अझ महत्त्वपूर्ण कुरा त के छ भने उसको अस्पताल बसाइ अगाडि र पछाडि ऊ सँगसँगै रहेका उसको परिवारका सदस्य वा साथीभाइ वा सार्वजनिक स्थलमा उसँग भेटिएका मानिसमा संक्रमण सरेर कोही अस्पताल भर्ना हुनु परेको पनि देखिँदैन। कोरोना मानिसबाट मानिसमा सर्छ भन्ने वैज्ञानिक तथ्य हुँदाहुँदै पनि नेपालमा चाहिँ यो वैज्ञानिक तथ्यलाई नै चुनौती दिइरहेको देखिन्छ। नेपालमा चीनको वुहान अथवा इटालीमा जस्तो समुदाय स्तरमा कोरोना फैलिन सक्ने अवस्था नभएकै हो त? हुन त यो भाइरसबारे वैज्ञानिकले अझै पुरा जानकारी दिन सकेका छैनन्। युद्ध स्तरमा अनुसन्धान जारी नै राखेका छन्। यसैबीच संक्रमण नफैलियोस् भनेर विदेशमा समेत हात नमिलाउने, नमस्कार गर्ने प्रचलन प्राथमिकता दिन थालेको छ, जसलाई पूर्वीय सभ्यतासँग जोडेर हेर्ने गरिन्छ। यसको वैज्ञानिक आधार र तर्क पनि बलियो देखिन्छ। यो पंक्तिकारले नमस्कार जस्तै अर्को पूर्वीय परम्परागत संस्कार पनि कोरोनाबाट बच्ने अर्को बलियो उपाय ठानेको छ। अन्त्यमा विश्वमा कोरोना भाइरस देखिने क्रम अझै नरोकिएकाले नेपालले पनि सतर्कता र सजगता भने निरन्तर अपनाउनुपर्छ, तर बढी सोचेर आतंकित हुनु हुँदैन। अवस्था यो समाचार हामीले नागरिक न्युजबाट साभार गरेका हौँ। यस्तै यस्तै खबरको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।